One welcome. आज चाहिँ हामी खल्तीको पेमेन्ट इन्टिग्रेसन हेर्छौँ। यहाँ छ प्रोडक्ट डिटेल्स अनि यहाँ तल कस्टमर डिटेल्स चाहिँ यो चाहिँ रिक्वेस्ट माग्छ। यो चाहिँ डेमो है प्रोजेक्टको। जस्तै कि 140 दिउँ हाम्रो कुनै पनि पर्चेस गरेको र यसको पर्चेस आइडी छ अरे समथिङ 112 छ अरे, अनि पर्चेसको कोड छ भने समथिङ यस्तो कोड छ अरे होइन, अर्डरको नेम अथवा कोड भनौँ। अनि यहाँनिर जस्तै कि शब्द हालिदिउँ, yopmail.com दिउँ, फोन नम्बर समथिङ यस्तो दिउँ है, अलरेडी रहेछ। अनि यहाँनिर फेरि खल्ती गरौँ है। यहाँनिर हामीले हालेको यो डिटेल्सहरू आयो, यहाँ उत्सव दाहाल, यो फोन नम्बर अनि यो इमेल भइगयो। यो भनेको चाहिँ त्यो यो वाला मर्चेन्ट्सको चाहिँ हामीले सिक्रेट की युज भएको कारणले यो चाहिँ नाम भयो। अनि त्यसपछि सर्भिस चार्जहरू राख्दा नै हुन्छ, यो हटाउन नि सकिन्छ है। अनि त्यसपछि अब हाम्रो यो सक्सेस भएपछि र यसमा चाहिँ फेलियर भएपछिको केस छ होइन। अहिले चाहिँ फेलियर भएको केसमा जाउँ भन्दाखेरि अब क्यान्सल गरेर अहिले चाहिँ फेलियर भएको केसमा जाउँ है। अहिले ट्रान्जेक्सन फेलियर है, अनि त्यही ठाउँमा पुऱ्यायो है। अब हामी चाहिँ सक्सेस भएको गर्छौँ है एकछिनमा। जस्तै कि 140 दिउँ, पर्चेस आइडी दिउँ 111, अनि पर्चेसको नेम दिउँ समथिङ 123, यो भयो है। अनि यहाँनिर राम बस्नेत यो दिउँ, ram@yopmail.com something दिउँ, 1 2 3 4 5 6 7 8 9 10, यो भयो है। अब चाहिँ हामी यो पेमेन्ट के अरे सक्सेस भएको वेमा जाने है। अब यहाँनिर चाहिँ यसले चाहिँ टेस्टको लागि प्रोभाइड गरेको हुन्छ खल्तीले, मैले यहाँ स्टोर गरेर राखेको छु। यो भयो एमआई पिन। अनि यसको ओटिपी चाहिँ यो हो। अनि यहाँ जस्तो 154 देखाइरहेको छ, यहाँ हामीले टोटल पेएबल किनभने 140 हाम्रो थियो, प्लस 14 चाहिँ सर्भिस चार्ज गऱ्यो नि त है। अब यो पे विथ गरेपछि ट्रान्जेक्सन सक्सेस भयो। यो पेज हामीले डिजाइन गरेको, यसको सोर्स कोडहरू प्रोभाइड गर्छु म तपाईँहरूलाई। अनि फेरि ब्याक टु गऱ्यो भने यस्तो हुन्छ है। यो चाहिँ ओभरअल डेमो है। अब सोर्स कोडको चाहिँ हामी डिटेल स्टडी गरौँ। अब चाहिँ हामी सोर्स कोड हेर्छौँ है। अब सबैलाई थाहा होला यतिसम्म चाहिँ यो हामीले यो बनाएको यो डाइरेक्टरी चाहिँ लोकल होस्टको के अरे ज्याम्पको एचटिडब्ल्यूभित्र बनाउनु पर्छ भन्ने त्यो पिएचपी चलाउने प्राय सबैलाई थाहा हुन्छ। अनि यहाँ सुरुमा हाम्रो त्यो अघि नैको यो फर्मवाला पेज चाहिँ यो checkout.php हो। यसमा केही छैन, यो डिजाइन मात्रै गरेर राखेको छ। यो चाहिँ बुटस्ट्र्याप युज गरेको छ। अनि त्यो अघि नैको त्यो टोस्टर चाहिँ हामीले स्विट अलर्ट भन्ने युज गरेको छ है। सुरुमा यहाँबाट चाहिँ हामीले यो तपाईँले के गर्नुहुन्छ भने यो यहाँ यो फर्म चाहिँ सबमिट भएपछि पोस्ट मेथडबाट हामीले यो पेमेन्ट रिक्वेस्ट.php मा पठाएको छ है यसको डाटाहरू। अब यो पेमेन्ट रिक्वेस्टमा जाउँ। अब पेमेन्ट रिक्वेस्टमा गइसकेपछि यो हाम्रो डाटा गेट गर्यो, यो खाली छ के अरे डाटा फुल छ भने अथवा सबमिट भरेको छ भने मात्रै, यो खाली छ भने यो इफ यो कन्डिसन चाहिँ सेटिस्फाई गर्दैन है, त्यही भएर यो आउने भयो। अनि यहाँनिर चाहिँ मैले किन इन्टु 100 गरेको हो भने किनभने चाहिँ खल्तीले चाहिँ पैसामा कन्भर्ट गर्नुपर्ने हुन्छ कि हाम्रो त्यो, त्यही भएर हो। अनि त्यसपछि यो गेट गरेको छ, यो भ्यालिडेसनहरू लगाएको छ, सिम्पली यो इम्टी चेक गरेको छ खाली छ कि छैन भनेर। अनि त्यसपछि यो न्युमेरिक भ्यालु चेक गरेको छ, यदि दिएको इनपुट चाहिँ नम्बर हो कि होइन भनेर।
अनि इमेलको भ्यालिडेसन चेक गरेको छ है, सबलाई थाहै छ। त्यसपछि रिडाइरेक्ट गरेर म्यासेज देखाएको छ। अर्को छ यो यहाँ तल छ है। यो भनेको चाहिँ हामीले कहाँबाट गेट गरेको हो भने यो चाहिँ खल्तीले प्रोभाइड गरेको छ है, खल्तीले प्रोभाइड गरेको छ। त्यसलाई नै मिलाएर खल्तीको अफिसियल डकुमेन्टेसनमै गएर त्यसको त्यो पेमेन्ट इन्टिग्रेसनको डकुमेन्टै छ, त्यहाँनिरबाट लिएको कोडहरू हो यो। अनि त्यसपछि यो वाला त्यो जेसन डाटा भन्ने चाहिँ यो कुरा चाहिँ यो तलै हुन्छ होइन, त्यही भएर यो डाइनामिक बनाउनको लागि मात्रै यो माथि लगेर राखेको। त्यसपछि जेसन इन्कोड गर्नुपर्छ। अनि यो म्याप चाहिँ यो चाहिँ डाइनामिक डाटा म्याप गरेको कि त्यो हाम्रो माथिको फर्म सबमिट हुँदाखेरिको डाटा म्याप गरेर राखेको कुरा हो। अनि यो सेक्रेट की नै मैले त्यहीँको युज गरेको छ। तपाईँहरूले त्यो मर्चेन्ट भएर, आफू मर्चेन्ट भएर त्यो मर्चेन्टबाट लगइन गरेर त्यहाँको सिक्रेट की युज गर्न पनि सकिन्छ है, आफ्नो सिक्रेट की युज गर्न पनि सकिन्छ। अनि त्यसपछि यो चाहिँ रिडाइरेक्ट गरिदिएको है। यो चाहिँ यो पेमेन्ट युआरएल भन्ने एउटा रेस्पोन्स जस्तो आउँछ, त्यहाँनिर त्यो वाला गेट गरेर चाहिँ त्यहाँनिर रिडाइरेक्ट गर्छ। अनि यो पेमेन्ट युआरएलले चाहिँ कहाँनिर रिडाइरेक्ट गर्छ भने त्यो खल्तीको त्यो लगइनवाला पेजमा चाहिँ रिडाइरेक्ट गर्छ है, यो डाटाहरू बोकेर। अनि त्यसपछि त्यहाँबाट अब रेस्पोन्स त आउँछ, केही न केही त आउँछ नि त, रेस्पोन्स आउँछ। रेस्पोन्स चाहिँ हामीले यो पिआइडिएक्स भन्ने माथि प्यारामिटरमा आउँछ क्या रेस्पोन्स चाहिँ है। अनि त्यो रेस्पोन्स आइसिदिएपछि त्यो हामीले गेट गरेर, त्यसलाई गेट गरेर त्यहाँबाट चाहिँ हामीले यो स्ट्याटस भन्ने चाहिँ यो रेस्पोन्सको चाहिँ यो स्ट्याटस चाहिँ हेरेको छ है। अब त्यहाँ त्यो एपिआई त्यो खल्तीको वेबसाइटमा यो रिडाइरेक्ट भयो हाम्रो डाटा। कस्तो हुन्छ भने हामीले हाम्रो त्यो फर्म भरेको कुरा चाहिँ त्यो खल्तीको छन् हुन्छ नि त्यो एपिआईमा, त्यहाँनिर चाहिँ त्यसले डाटा बोकेर जान्छ। अनि त्यहाँबाट चाहिँ रेस्पोन्स आएको कुरा है। अनि रेस्पोन्स चाहिँ कस्तो आउँछ भने यस्तरी यो धेरैवाला जेसन फर्मेटमा आउँछ, तर हामीले चाहिँ यहाँ रेस्पोन्सको नि स्ट्याटस मात्रै चेक गरेको छ। अनि स्ट्याटस चेक गरेर चाहिँ यदि स्ट्याटस कम्प्लिट हो भने चाहिँ हामीले यो टोस्टर देखाएको छ होइन, स्विट अलर्टको। अनि त्यसपछि यो हेडरले रिडाइरेक्ट गरेर पठाएको छ त्यो म्यासेजवाला लोकेसनमा। अनि त्यसपछि एक्सपायर र यो क्यान्सल छ भने नि यो ट्रान्जेक्सन फेल्डको देखाएको छ। अनि अर्को छ यो एल्सवाला हो अथवा डिफल्टवालामा नि हामीले देखाएको छ है। अनि चेकआउटमा पुऱ्याइदिएको छ। अनि यो यिनीहरू सब गर्न सकिन्छ होला। अनि त्यसपछि अर्को जाउँ, यो म्यासेज भन्ने छ है। यो म्यासेज भन्ने चाहिँ के हुन्छ भने त्यो त्यहाँबाट अघि यहाँ रेस्पोन्सबाट चाहिँ यो म्यासेजमा आउने भयो होइन, यदि सक्सेस छ भने। अनि सक्सेस छ भने यो म्यासेज चाहिँ हामीले त्यो के अरे त्यो टोस्टर चाहिँ हामीले सेसन भेराइबलमा स्टोर गरेको क्या, किनभने सेसनमा स्टोर गरेन भने त्यसले देखाउँदै देखाउँदैन रहेछ, अलरेडी त्यो देखाउँदै देखाउँदैन रहेछ है अलि। त्यही भएर मलाई सेसनमा स्टोर गर्न मात्र आयो, यसरी गर्दा चाहिँ देखाउँछ। अनि यो के गरेको भन्दा त्यो सेसनमा स्टोर गरेको ट्रान्जेक्सन म्यासेजलाई चाहिँ यदि छ भने चाहिँ त्यसलाई देखाइदियो भनेको। अनि त्यो देखाइसकेपछि चाहिँ त्यसको त्यो सेसन भेराइबललाई चाहिँ खाली गरेको क्या, यो अनसेट गरिदिएको है। अनि त्यसपछि यति हो यो वाला यिनीहरू त इमेज भइगयो। अनि यो कोड चाहिँ तपाईँहरूले मेरो तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु गिटहबको, अनि त्यहाँबाट चाहिँ तपाईँहरूले क्लोन गरेर चाहिँ रन गर्न सकिन्छ है। अनि केही इस्यु पऱ्यो भने सोद्धा नि हुन्छ है। So thank you everyone.